परमेश्वरको हात छोटो भएको छैन हो, सबैलाई थाहा छ। परमेश्वरको हात पनि छोटो भएको छैन, परमेश्वरको शक्ति पनि कमजोर भएको छैन, परमेश्वरको सँग दिनलाई धेरै आशिषहरू पनि छ, तर मान्छेले किन पाउँदैन? पहिलो कुरा भक्तिको कमी भयो भने भने जस्तो हुँदैन, खालि हेरे त्यता नै समस्या हुँदैन भक्ति। दोस्रो के हो? बुद्धि नै भएन। तेस्रो के? सिपालु भएन। चौथो के होला? इमान्दारै भएन क्या। परमेश्वरले पनि आशिष दिनलाई भरोसायोग्य हुनु पर्यो नि। हामी परमेश्वर आफ्नो काम, आफ्नो अगुवा प्रति बफादार हुनुपर्ने कुराहरू मैले तपाईँलाई बताइराखेको छु। आफ्नो काममा बफादार, आफ्नो चर्च अथवा जिम्मेवारीप्रति बफादार, आफ्नो परमेश्वर जसले हामीलाई बनाउनु भयो, आमाको गर्भमा रच्नुभयो, उहाँप्रति बफादार, र जीवनमा एउटा इमान्दारिता र बफादारिताको कुरा गर्दैछु। आमेन, आमेन। सबैलाई जय मसीह। फेरि पनि हामी आशिषित छौँ। आमेन। सबैले भन्नुहोस्, पुस महिना मेरो लागि धेरै आशिषको महिना हुनेछ। परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। स्वर्गदूतले मेरो यो महिनाभरि सेवा गर्नेछन्। हरेक दिन स्वर्गबाट आउने अनुग्रहलाई म ग्रहण गर्दछु। हरेक दिन स्वर्गको आशिषलाई ग्रहण गर्छु। हरेक दिन स्वर्गको चङ्गाईलाई ग्रहण गर्छु। उहाँले हरेक दिन मेरा बोझा उठाउनुहुन्छ। हरेक दिन स्वतन्त्रता र विजय दिनुहुन्छ। येशूको नाममा साह्रै आशिषित महिना पुस महिना, येशूको रगत लाउँदछु। पुस महिनामा दुष्टका योजनाहरू जे जे छन् येशूको रगतमा रद्द गर्दछु, येशूको नाउँमा रद्द गर्दछु। परमेश्वरका योजना पुरा होस्। परमेश्वरले राखेका योजनाहरू र आशिषहरू मेरो जीवनमा पुरा होस् येशूको नाउँमा। आमेन। हामी चाहिँ आज हामी आफ्नो काममा बफादार मानिस भनेर हामी वचन हेर्नेछौँ। तपाईँले मसँग दोस्रो राजा 3 अध्यायको 11 पद हामी पढेर हामी सुरुवात गर्नेछौँ। दोस्रो राजा 3 अध्यायको 11 पद यहाँ यसो लेखिएको छ। अनि यहाँनिर योशापात राजाको 18औं वर्षमा विशेष गरेर यहाँनिर एकजना राजालाई जब सल्लाह चाहियो, हाम्रो देशमा कोही अगमवक्ता छ, कोही प्रभुको सेवक छ जसलाई हामी सल्लाह लिन सक्छौँ, जसद्वारा हामी आइडिया लिन सक्छौँ भन्दै गर्दा त्यहाँनिर यस्तो कुराहरू आएको छ। 3:11 भन्छ, योशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छन् छैनन् जसद्वारा हामी परमप्रभुलाई सोध्न सक्छौँ? अनि इजरायलका राजाका अधिकृतहरूमध्येका एकजनाले भने, साफातका छोरा एलिसा यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे, अर्थात् एलियाको सेवा गर्ने एलिसा छन् भन्छन्। योशापात राजालाई जब सल्लाह चाहियो, अब एकदमै महान व्यक्तिको खोजीमा थिए, अनि अन्तमा पत्ता लाग्यो कि एलियाका सेवक एलिसा छन् अरे भन्ने भयो। अनि उनको परिचय यतिसम्म दियो कि उनले अहिले उनी अगमवक्ता भए तापनि कुनै दिन उनी एलियाको हातमा पानी हाल्ने काममा इमान्दार थिए अरे क्या है।
अनि जो चाहिँ सानो कुरामा इमान्दार छ त्यसलाई परमेश्वरले धेरै जिम्मा दिनुहुन्छ अथवा धेरै आशिष दिनुहुन्छ। जो सानोमा बेमान छ त्यो धेरैमा पनि बेमान ठहरिन्छ। हालेलुया। यदि हामी सानो आफूलाई दिएको सामान्य, एलिसा चाहिँ ठुला महान अगमवक्ता हुनुभन्दा पहिला आफ्नोले चाहिँ एलिसा आफ्नो मालिक भनौँ, आफ्नो गुरु भनौँ, आफ्नो चाहिँ अगमवक्ताप्रति जसको उनी सेवक थिए तिनीप्रति चाहिँ हातमा पालिने हालिदिने काममा पनि उनी बफादार थिए, एकदमै इमान्दार उनी थिए। आमेन। त्यही भएर उनलाई चाहिँ त्यो कुरा पनि लेखियो। अब कुरा यहाँ अलिकति बुझ्दै जाँदाखेरि अलिकति एलिसाको कुरा गरौँ। एलिया एउटा डिप्रेस अगमवक्ता थिए। पुरा डिप्रेस भन्नाले कहिले मर्न चाहन्छु भन्ने, कहिले गनगन गर्ने, फेरि आगै झार्थे। फेरि उनी महान हुन्, उनले परमप्रभुले आगो झारुन् भन्दा आगै झर्थ्यो है। एकचोटि पहिलो राजा 18 अध्यायमा उनले आगो झारेका छन् स्वर्गबाट। दोस्रो राजामा पनि उनले महान कामहरू गरे है। अनि उनी जिउँदै स्वर्ग गए। जे हो, स्वर्गबाट एउटा अग्निमय रथ आएर उनलाई रथमा चढाएर जिउँदै लग्यो स्वर्ग। हालेलुया। त्यस्ता अगमवक्ता थिए, महान थिए। तर कहिले कहिले उनी डिप्रेसन जस्तो कस्तो कस्तो के भन्थ्यो भने एक दिन परमेश्वरलाई, प्रभु अरूका धेरै अगमवक्ता छन्, बालका अगमवक्ता धेरै छन्, अशेरा देवीका धेरै छन्, तर जीवित परमेश्वरलाई मान्ने त म मात्रै एक्लै मान्छे छु, कोही पनि छैन, इजरायलमा कोही छँदै छैन भनेर म मात्रै छु, एक्लो, म एक्लै छु, मलाई यता पनि सहायता गर्ने मान्छे छैन, कोही पनि छैन, एक्लो। उनी एक्लो महसुस गरिराखेका थिए। अनि परमेश्वरले भन्नुभयो, त एक्लो होइन, मैले धेरै बालको अगाडि नझुक्ने धेरै अगमवक्ताहरू अझै जोगाएर राखेको छु, धेरै छन्, तैँले थाहा छैन भन्दैमा एक्लो नभन। त्यहाँ धेरै थिए तर उनले एक्लो महसुस गरिरहेको थिए। भइदिएको भए मेरो दलमा जोइन हुन्थ्यो होला, मसँग जोइन हुन्थ्यो होला, हाम्रो टिममा आउँथ्यो होला र हामी केही महान काम गर्थ्यौँ होला, हाम्रो टिममा छैनन् यिनीहरू, त्यसले गर्दा छैन, कोही पनि छैनन् होला भन्ने उनको सोच थियो। अनि एक दिन उनले चाहिँ यसो एकजना बारीको छेउबाट बाटो हिँड्दै गर्दा एलिसा चाहिँ हलो जोतिराखेको देखा पारे। के जोतिराखेको अरे? हलो जोतिराखेको रहेछन्। अनि लगेर आफ्नो खास्टो त्यो हलीमाथि लगाइदिए। आफ्नो खास्टो कसलाई ओढाइदिए? हलीमाथि लगाइदिए। अनि त्यसपछि के भयो? अनि ती हली चाहिँ त्यति बेलाका एलिसा थिए। अनि उनले भने, ऐ अब म तपाईँको पछि लाग्छु। अन्तमा के भयो घटना? तपाईँले त्यो पहिलो राजा 19 अध्यायको 19बाट 21सम्म हामी सरर पढौँ ल। यहाँ यसो लेखेको छ, यसैले एलिया त्यहाँबाट गए र सापातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरु साथ खेत जोतिरहेका थिए। सबैले भन्नुहोस्, 12 हल गोरु। एक हलमा 2 उन्टा हुन्छ, 12 भनेको 24वटा हल गोरु रहेछन्। भनेको त्यस्तो खाले चाहिँ साह्रो पीडित मान्छे चाहिँ रहेनछ। पहिले त्यत्र 24वटा गोरु हुने भने चाहिँ ठिकै राम्रै मान्छे रहेछ। तिनीमध्ये चाहिँ 12औँ हललाई चाहिँ जोतिरहेका थिए। 12औँ हललाई 12वटा हली चाहियो नि त, 12वटालाई त 12औँ हल चाहिँ तिनले जोतिरहेका थिए। अनि एलियाले गएर आफ्नो खास्टो तिनमाथि स्वाट्टै ओढाइदिए। तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलिसाको पछि पछि दौडे अनि भने, कृपा गरी मलाई आफ्ना बुवा र आमालाई चुम्बन गरेर विदाई गर्न दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? अनि 21 एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए, तिनीहरूलाई दिए, तिनीहरूले त्यो खाए। त्यसपछि तिनी एलियाको पछि लागे, तिनका चाकर भए, सेवक भए। उनको बोलावट हुँदा उनी कस्तोरी नम्र भएर उनी चाहिँ पछि लागेका छन्। पहिलो कुरो, उनले आफ्नो बिजनेस, आफ्नो काम छटक्कै छोडे। हालेलुया, छटक्कै छोडेका छन्। त्यही भएर बाइबलले भन्छ नि, हलोमा हात राखेर पछाडि हेर्नेहरू परमेश्वरको राज्यको यो कारण उनले सबै छोडेर अर्को भाषामा दिलो ज्यानले लागे। भोलि पर्सि केही न केही एलियाको पछि लागेर धोका पाइयो भने फर्केर आउनुहुन्छ भनेर गोरु पनि बाँकी राखेका थिएनन्, हलो पनि बाँकी राखेका थिएनन्। लागेपछि लाग्यो लाग्यो के, आफ्नो काममा लागेपछि लाग्यो लाग्यो क्या। परमेश्वरले मलाई धोका दिनुहुन्न, परमेश्वरका जनले मलाई धोका दिनुहुन्न, स्वर्गको राज्यले मलाई धोका दिँदैन, प्रार्थना गरेपछि मलाई धोका हुँदैन, म लागेपछि लागे लागे भनेर उनले चाहिँ त्यो हलो नै काटेर च्यातेर भाँचेर जलाएर मासु भुटेर अरूलाई खुवाएर भोज गरेर गोरु पनि मारे हलो पनि मारे, पछि नफर्किने निर्णय गरे। अब बाँचे पनि येशूको, अब मरे पनि येशूको, परमेश्वर पछि लागे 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 भनेर त्यस्तो किसिमले चाहिँ हिँडे क्या, सबै छोडेर हिँडे। फेरि हिँडेर चाहिँ खतरा पद पाएका होइनन्, फेरि पानी हाल्ने काम, एलियाको हातमा पानी भाँडामा खानासाना पकाइदिने, अनि एउटा सिम्पल काम। अनि जबसम्म उनले चाहिँ एलिया स्वर्ग गएनन् तबसम्म त्यो काम कति वर्षसम्म लगातार गरिरहे, न गनगन गरेको हामी पाउँछौँ, न त उनले चाहिँ झ्याउ मानेर घर फर्केको पाउँछौँ। अनि अन्तमा धेरै पछिको त्यो निरन्तरतापछि लगातारको इमान्दारिता र सेवा गर्ने भावना देख्दा अन्तमा चाहिँ उनले लास्टमा एलिया अब स्वर्ग जाने बेला भयो। अनि एलियाले भने अब सबै जाऊ आफ्ना घर, म चाहिँ स्वर्ग जान्छु भने एलियाले। एलिसाले भने म त तपाईँलाई छोडेर जान्नै जान्न, ल तपाईँको कसम, परमेश्वरको कसम, म तपाईँलाई छोड्दिनँ भनेर त्यो किसिमले चाहिँ अनि कसम खायो। अनि उनले भने त्यसो भए के चाहन्छौ त, तपाईँको दोब्बर भाग मलाई दिनु नि त अभिषेक। अन्तमा उनले भने म दोब्बर भाग दिन सक्दिनँ, तर एउटा शर्त छ, म जाँदै गर्दा स्वर्ग जाँदै गर्दा तिमीले देख्यौ भने दोब्बर भाग पाउँछौ, नत्र पाउँदैनौ भन्दै गर्दाखेरि उनले चाहिँ छोड्दै छोडेनन्, छोड्दै छोडेनन्, अनि जाँदै गरेको देखे। त्यो भनेको के हो भने तिमीले फोकस गरिराख्यौ, अझै ध्यान दियौ, अझै लागिराख्यौ र दायाँ बायाँ हेरेनौ, दायाँ बायाँ हेऱ्यो भने त कतिखेर स्वाट्ट उड्यो भने उड्यो उड्यो मान्छे। फोकस गरिराख्यौ, लागिराख्यौ, ध्यान गरिराख्यौ, आफ्नो काममा अझै इमान्दार भयो भने अझै पाउँछौ है। अब लास्ट इमान्दारिताको जाँच, अब म स्वर्ग जाँदै गर्दा देख्यौ भने तिमीले दोब्बर भाग पायौ है। अन्तमा उनले त्यो पाएरै छाडेका है। तर एकैचोटि पाएका होइनन्। अहिले के हुन्छ भने एलिसा हुँदैमा तुरुन्तै पाइँदैन, यहाँ चाहिँ धेरै वर्ष उनको पछि सङ्घर्ष छ। आमेन, सङ्घर्ष छ। कोही कोही के भन्छन् भने अभिषिक्त जनले हात मात्रै राखिदिए दोब्बर अभिषेक पाइन्थ्यो कि भन्दै उनीहरू कति घुँडा टेकेको हुन्छन् है। पास्टर जोन अनुसिकले भन्दै मैले घुँडा टेकेको, उपवास बसेको हो, कति वर्षदेखि उपवास बसेको, कति वर्षदेखि मैले चाहिँ दुःख गरेँ, घुँडा मेरा खिएका छन्, कतिचोटि प्रार्थना गरेर म कति रोएको छु, मेरो आँसु जम्मा गऱ्यो भने कति माना हुन्छ होला, कति पाथी हुन्छ होला, म त्यसरी रोएको छु। आज मलाई चलाएको देखेर आएर केही पनि नगर्ने अल्छीहरू आएर तपाईँको हात राखिदिनुहोस्, अलिअलि पैसा पनि तपाईँको हातमा थमाइदिन्छु भने त्यसरी चाहिँ हुँदैन। हरेकले एउटा इमान्दारिताको जग, एउटा वफादारिता परमेश्वरतिर हेर्ने हुनुपर्छ भन्ने क्या। आमेन। स्वर्गको राज्यमा सर्टकट छैन, सर्टकट छैन। कलवरीमा येशू जानुभयो। दुष्टले भन्थ्यो मलाई सबै दिएको छ, ढोक गर्नुभयो भने तपाईँ कहीँ जानु पर्दैन, सिधै म तपाईँलाई दिन्छु। दुष्टले भन्यो नि त येशूको परीक्षा गर्दा डाँडामा कता टावरमा ठुलो ठाउँमा लगेर के गर्यो, धरहरामा गएर सबै पृथ्वी देखायो। पृथ्वी कसरी देखायो होला भने भिजनमा देखायो, नेपालको सहरमाथि देखेर संसारका सबै राष्ट्र देखायो, सबै यो मलाई सुम्पेको छ, तपाईँले मलाई ढोक गर्नुभयो भने, दण्डवत गर्नुभयो भने म सबै तपाईँलाई दिन्छु, कहीँ जानु पर्दैन, एकैछिन तपाईँको वाला। मलाई चाहिँ आदमले दिएको हो, मैले आदमबाट पाएको, म पनि यो पृथ्वीको मालिकै मै हुँ भन्नु। तर उहाँले के भन्नुभयो, परमेश्वरलाई मात्रै दण्डवत गर्छु, चाहिएन त्यो। हालेलुया। परमेश्वरबाट टाढा रहेन नि, पृथ्वी मात्रै आफ्नो नाउँमा के गर्नु, काम छैन। सारा संसार हात पारेर आफू नरक गर्ने के फाइदा है। त्यो भएर उहाँले चाहिँ सङ्घर्षकै बाटो, उहाँले कलवरीको बाटो भएर उसलाई कुल्चने बाटो रोज्नुभयो, दण्डवत गर्ने बाटो होइन। हालेलुया। आज शैतान हाम्रो पनि खुट्टा मुनि छ चाहिँ, किनभने येशूले कुल्चनु भयो। येशूले त्यहाँ ढोक गरेको भए सायद अझै त्यसले भरमा पार्न सक्थ्यो, त्यो उपाय हुन्थेन। शैतानले धेरै उपाय गरेको हो। लास्टमा येशूलाई मार्यो। उसले सोचे हामी मार्यौँ भन्दा त ए मार्यौँ, तर उहाँको बलिदान नै अरू सबैका लागि हाम्रो बलिदान थियो, पापका लागि बलि हुनुपर्छ भन्ने थाहा पाइदिएको नि। त्यो भएर शैतान कहिले पनि शक्तिशाली पनि छैन, बुद्धिमान पनि छैन। उसले थाहा पाएको भए येशूलाई क्रुसमै टाङ्ने थिएन, जोगाउँथ्यो। तर उसले सुरायो यहुदा इस्करियोतले पक्रिँदा नि येशूलाई भूत त्यो भित्र थियो। 30 सिक्कामा उसले बेचे नि जुन यहुदा इस्करियोतले, त्यतिखेर भूत पैसा थियो, त्यो पैसाको आत्मा पैसालाई। त्यो भएर येशू त्यतिखेर हुनुहुन्थ्यो, येशूलाई माया गर्ने कि पैसा राख येशूलाई पक्राइदिए भन्दा उसले पैसा लियो अनि येशूलाई पक्राइदियो है। किनभने अब धर्मशास्त्रमा लेखिएअनुसार जानु पर्थ्यो त्यो कुराहरू है।
त्यो भएर शैतान शक्तिशाली छैन। अहिले त झन् त्यति बेला त बिचरा दुखी शैतान हो भने अहिले त झन् त्यो खुट्टा मुनि छ। त्यो भएर कहिले पनि हामीले शैतानलाई ठुलो देख्ने होइन। तर परमेश्वर चाहिँ, शैतान चाहिँ 10 गुणा ठुलो छ भने परमेश्वर 10,000 गुणा शक्तिशाली हुनुहुन्छ। त्यसले खोज्ने भनेको उपाय मात्रै हो, उपाय मात्रै हो है। अघि पनि मैले भन्दै थिएँ, कुनै सर्पमा नि प्लास्टिकको रबरको सर्प जस्तो क्या, त्यो भित्रपट्टि थोरै ब्याट्री हालेर चले जस्तै हो क्या त्यो। न त्योसँग विष छ न त्यसको तागत छ। तर तर्सिनेहरू रबरकैले तर्सेर ढल्छ, रबरले ढालिदिरहेको छ, रियल आयो भने के हो यो? छैन। त्यसका बिज दारा सारा निकालेर भुइँमा हिँड्ने श्रापित, सबैभन्दा घटिया, सबैभन्दा कमजोर, सबैभन्दा तुच्छ, स्वर्गले हेपेको चेपेको थिचेको कुल्चेको कामै नलाग्ने दुष्ट भएको छ। हामी त विजेताभन्दा बढ्ता राजकीय पुजारी गिरी, हामी परमेश्वरको खतरै मान्छे हो नि त हामी, होइन त? त्यस कारणले गर्दाखेरि त्यो छ, सर्टकट छैन स्वर्गको राज्यमा। अनि एलियाले चाहिँ एलिसालाई दोब्बर अभिषेक दिँदै गर्दाखेरि उनले धेरै पछ्याएको र बफादार रहेको पाउँछौँ। हामी लुकामा पनि पाउँछौँ, जो सानो कुरामा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। हालेलुया। त याद गर्नुहोस्, परमेश्वरले चाहिँ पक्षपात गर्नुहुन्न, उहाँ न्यायाधीश हुनुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, एउटा खतरा कुरा के छ भने परमेश्वरको हात छोटो भएको छैन हो, सबैलाई थाहा छ। परमेश्वरको हात पनि छोटो भएको छैन, परमेश्वरको शक्ति पनि कमजोर भएको छैन, परमेश्वरको सँग दिनलाई धेरै आशिषहरू पनि छ, तर मान्छेले किन पाउँदैन? खतरा कुरा भनिदिउँ, म त धेरै जसोलाई त्यसो भन्छु। धेरै पास्टरहरूले मलाई म्यासेज गर्छन्, यो पऱ्यो खाँचो पऱ्यो, त्यो खाँचो पऱ्यो, यो चाहियो त्यो चाहियो भनेर नि पक्कै बनाइसकेपछि मैले सिधै भन्छु, तिम्रो भक्ति पुगेन बाबु, भक्ति पुगेन। कसरी भन्न सक्नुहुन्छ भक्ति? किनभने बाइबलले भन्छ भक्ति गऱ्यो भने त भक्तहरूलाई त उहाँले कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। भक्तहरूलाई, परमेश्वरको खोजी गर्नेलाई केही कुराको अभाव हुँदैन भनेको छ। अभावै अभाव छ भने कुछ गडबड हे, सबैभन्दा पहिलो गडबडै तिमीमा भक्तिको कमी छ भने सिधै। त्यही भएर येशूले के भन्नुभयो, कोही कोही भूत जाँदैन अरे हो। किन थाहा छ? तिमीहरूमा उपवास र प्रार्थना भएन भने त्यो भूतै जाँदैन अरे। त्यो के भने, त्यो भनेको भन्दा तिमीहरू धेरै संसारी वा विश्वासको कमी भयो भनेको क्या। उपवास प्रार्थना भोक बस्यो भने फेरि शक्ति आइहाल्ने भनेको पनि होइन। उपवास प्रार्थना भने ध्यान केन्द्रित हौ, फोकस हौ, प्रार्थनामा लाग, स्वर्गतिर ध्यान देऊ, आवाज सुन्नतिर, वचनतिर, आत्मिक कुराहरूतिर ध्यान देऊ, शारीरिक कुराहरूलाई एकछिन मार है। कतिचोटि हामीलाई धेरै रिस उठ्छ भने पनि उपवास भन्नु समाधान छ। कुलत उपवास बस्नुहोस्, समाधान छैन उपवास भन्नु। त्यो उपवास भनेको खाना मात्रै नभएर अझ हामी फोकस गर्ने, परमेश्वरतिर ध्यान, फोकस फोकस फोकस। मेरो प्राण त चाहिँ अल्छी नहो, पढ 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 है। त्यस्तो के हात छोटो छैन। पहिलो कुरा भक्तिको कमी भयो भने भने जस्तो हुँदैन, खालि अब त्यता नै समस्या हुँदैन भक्ति। दोस्रो के हो, बुद्धिको कमी छैन, बुद्धि नै भएन, बुद्धि माग्न पर्यो अथवा बुद्धिमान हुन पर्यो। तेस्रो के, सिपालु भएन, सिपाही छैन भने कुनै काममा हामी बेसी सिपालु हुनु पर्यो नि। चौथो के होला, इमान्दारै भएन क्या। परमेश्वरले पनि आशिष दिनलाई भरोसायोग्य हुनु पर्यो नि त। कहिलेकाहीँ हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई आशिष दिएर हेर्नुहोस्, म त्यो पैसालाई माया गर्छु कि अरूलाई दिएर, मलाई जाँच्नुहोस्, मलाई टन्न दिनु त ल, त्यो पैसालाई मैले लोभ गर्दो रहेछु कि गम दिँदो रहेछु भनेर है। त्यस्तो। अनि परमेश्वरले जाँच्दै गर्दा हामी इमान्दार छौँ भने उहाँलाई दिनलाई उही भएन, टेन्सन भएन। यसलाई मैले भरोसा गरेँ भने यसले त राज्य बढाउन काम गर्छ भने परमेश्वरले स्वर्ग खोल्नुहुन्छ। हामीले अलिअलि भएको पनि चिरिप्प चाहिँ लोभ गऱ्यौँ भने त झन् थप्ने कुरै भएन, यो बेमान छ। अनि बेमानलाई राज्य दिनु कुरो भएन। त्यस कारणले के के भन्यौँ हामीले, भक्तिको कमी भयो भने आशिषहरू प्रायः रोकिन्छ, भक्ति छैन प्रार्थना छैन भने त्यसलाई त झन् के हुने होइन। त्यसपछि बुद्धि पुगेन भने सिपालु पनि हुनु पऱ्यो, सिप पुगेन। अनि अर्को इमान्दार भएन भने पनि त्यो इमान्दार हुनु पऱ्यो। फेरि इमान्दार तपाईँले खतरा भनौँ, कोही मान्छे खतरा सिपालु छ, कोही खतरा इमान्दार छ भने मेरो तर्फबाट मैले चाहिँ सिपालु भन्दा नि इमान्दारलाई नै रोज्छु है। किनभने इमान्दारिता सिपभन्दा अझ अझ त्यो है। बेमानपन राम्रो होइन नि त, सिपालु होला तर बेमान छ भने के फाइदा भयो। त्यस कारणले सिपले सफलता ल्याउँछ, सिपले सफलता ल्याउँछ, इमान्दारिता र बुद्धिमानले त्यो सफलतालाई टिकाइराख्छ, नत्र त्यो पतन भइहाल्छ, पतन हुन्छ नि त। हालेलुया। त्यस कारणले हामी बुद्धिमान र इमान्दारलाई हामीले टिकिराख्छ क्या त्यो सफलतालाई है। कोही धेरै सफल भयो भने टिक्दैन नि, ए हामी पाउँछौँ नि कोही कोही मान्छेहरू धेरै धनी भएको अनि स्वाट्टै गिरेर तलै खसेको देख्नु भएको छैन। त्यो मैले धेरैलाई देखाएको छु, फलानु फलानु यस्तो थियो अरे उस्तो थियो अरे भन्ने धेरै गफहरू सुनिन्छ नि त, लास्टमा उस्तै। किन? इमान्दारी र बुद्धिमानले थाम्ने कुरो भएन क्या, जगै भइदिएन। इमान्दारले थाम्नु पर्यो, तल जगै छैन है। आमेन। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामी काममा, आफ्नो काममा, जसरी एलिसा त्यति थिए, अन्तमा उनले दोब्बर भाग पाएरै छाडे। उनले पनि पछि उनलाई खोज्दै गर्दाखेरि पनि मान्छेले के भन्न छोडेनन्, यिनले एलियाको हातमा पानी हालिदिन्थे, यिनी चाहिँ कुनै काम, कुनै सानो काममा पनि एक दिन इमान्दार भएको कुराहरू पछिसम्म रहिरह्यो क्या। इमान्दारिता भन्ने कुराहरू रहिरहन्छ है। इमान्दारिता, तपाईँको इमान्दारिताले तपाईँलाई कुनै दिन पुरस्कार दिनेछ। रुथलाई नै तपाईँले हेर्नुभयो भने रुथले, बोअजले एक दिन रुथलाई भन्छन्, तिम्रो इमान्दारिता र तिम्रो यो परिश्रमलाई देखेर परमेश्वरले नै तिमीलाई इनाम दिउन् भन्छन् क्या। यति इमान्दार बोअजले त त्यतिको इमान्दार मान्छे कोही पाएन। यतिसम्म बाइबलले लेख्छ कि आफ्नो सासूप्रति, जसको लागि श्रीमान बितिसकेका छन्, ससुरा बितिसकेकी छन्, एउटी सासू मात्रै छन्, सम्पत्ति भन्ने केही छैन, एउटा चाउरिएकी सासू छन्। अनि त्यसमा पनि दुईटा बुहारी दिए, एउटा ओर्पा एउटा रुथ। ओर्पाले के गरी, सासू नजिक आउनु न, सासूले के भनिन्, म बुढी छु, छोरा मरिसक्यो, श्रीमान मरिसक्यो, खेती मेरो केही छैन, मेरो सबै सम्पत्तिहरू के हो के हो थाहा छैन, अब म परदेशी एक्ली दुखी गरिब भइसकेँ, अब तिमीहरू दुईटा केटीको उमेर ठिक छ, जाऊ र अरूसँग बिहा गर भनेर नाओमीले रुथ र ओर्पा दुईटा बुहारीलाई भनिन्, अब जाऊ तिमीहरू, म त बुढी भएँ, मेरो काम छैन, जाऊ आफ्नो भविष्य बनाऊ जाऊ भन्दा ओर्पा आएर हुन्छ त नि सासू, तपाईँले भन्नुहुन्छ भने हामी जान्छौँ र फेरि बिहा गर्छौँ र हामी भविष्य बनाउँला, अब तपाईँ बुढीको पछि लागेर काम छैन भनेर अब एकछिन अँगालो मार भनेर अँगालो मारे, चुम्मा गरे अनि उनी गइन्। तर रुथले अँगालो पनि मारिनन्, चुम्मा पनि गरिनन्, तर यसरी भनिन्। तपाईँले रुथ 1 अध्यायमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। रुथ 1:16-17 तपाईँले त्यो कुरा पाउनुहुन्छ यति मजाले है। 14बाट हामी 17सम्म पढौँ ल, कस्तो मिठो छ। 14देखि 17सम्म। अब मैले अलिकति घटना बताइसकेँ, यो घटना साह्रै मिठो छ, तपाईँले पुरै रुथको पुस्तक पढ्नुहोला। अनि यो साह्रो मिठो पुस्तकहरूमध्ये एउटा छ, छोटो छ, तपाईँले 15 मिनटमै सक्नुहुन्छ, 10 मिनट पनि लाग्दैन पुरै पढ्नलाई, 10-15 मिनटमै सकिन्छ यो किताब पढ्नलाई है। रुथको किताब, रुथको कति 4 अध्याय त हो। ल हेर्नुहोस् है। अनि तिनीहरू भनेको बुहारीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँग टाँसी नै रहिन्। सबैले भन्नुहोस्, आफ्नो सासूसँग टाँसिरहिन्। एउटा रोइदोइ गरेर चाहिँ गइहाले, एउटा टाँसिरहे क्या, टाँसिरहे टाँसिरहे। अनि यो टाँसिराख्नाले एउटा कुरा के दिन्छ भने नि, जो चाहिँ इमान्दारिता भइरहन्छ, आफ्नो योजनामा रहिरहन्छ, आफ्नो बोलावटमा टाँसिरहन्छ, रहिरहन्छ, त्यसको भविष्य धेरै राम्रो हुन्छ है। फेरि है टाँसिर आफ्नो काम गरिराख्ने, इमान्दार भइराख्ने। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना दाजु मानिसहरू र आफ्ना देउता कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ भनेर रुथलाई भनिन्। तर रुथले जवाब दिन्, मलाई फर्केर जान छोडेर कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, अनि तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु अनि त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गरून्। वाह, हेर्नुहोस् त, यहाँ पहिलो कुरा, जहाँ नभन्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ जान्छु एक, जहाँ बस्नुहुन्छ, जे खानुहुन्छ, जे लाउनुहुन्छ, जतातत गर्नुहुन्छ चाहिँ। अनि अर्को एउटा पोइन्ट भन्छन्, तपाईँका परमेश्वर मेरा परमेश्वर। तिनी मोआबी थिइन्, अन्य जाति थिइन्। तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। अनि तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, अनि तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिन्छु, मृत्युले बाहेक। अनि यसमा दुईटा कुरा बुझ्छौँ। एउटा चाहिँ आफ्नो अगुवाप्रति अर्थात् आफ्नो जिम्मेवारीप्रति बफादार, ज्यानजाला बफादारिता उनले छोडिनन् है। दोस्रो कुरो, यही कुरालाई हामीले येशूसँग पनि गर्न सक्छौँ, अथवा तपाईँ र मैले येशूलाई पनि यसरी भन्न सक्छौँ, प्रभु येशू म तपाईँबाट कहाँ जान सक्छु र? म तपाईँबाट कहीँ जान सक्दिनँ। तपाईँ मलाई जहाँ भन्नुहुन्छ म जान्छु, जहाँ बस भन्नुहुन्छ म त्यहाँ बस्छु। कहिलेकाहीँ त्यो फरक पर्छ, लोकेसन पनि फरक पर्छ। पृथ्वीमा हामी कहाँ बस्ने त है, कहाँ बस्ने त्यो लोकेसन। जहाँ बस भन्नुहुन्छ त्यहाँ बस्छु, किनभने गलत ठाउँमा बस्यौँ भने, गलत ठाउँमा गयौँ भने नि, गलत व्यक्तिसँग सङ्गत गऱ्यो भने जिन्दगी बर्बाद हुन्छ। गलत चर्च, गलत व्यक्ति, गलत ठाउँ, जहाँ परमेश्वरलाई होइन हामीलाई त्यो त्यहीँ बस्नुहुन्छ, म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्। अनि त्यो किसिमको प्रतिज्ञा, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ, मर्न तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, त्यहीँ गाडिन्छु, मृत्यु बाहेक केही कुराले तपाईँ र मलाई अलग नगरोस्। यही भन्दै गर्दा पावलले पनि येशू प्रभुलाई हामीले प्रेरित 21 अध्यायको 13 प्रतिज्ञा गर्छन् क्या पावलले। अगबास नामभक्त अगमवक्ता आएर भन्छन् उनलाई, पावललाई, तपाईँ यरूशलेम जाँदै नजानु, तपाईँलाई बाँध्नेछन्, कुट्नेछन्, जेल हाल्नेछन् है भन्दा पावलले भन्छन्, मलाई यरूशलेममा कैद पर्नु त के, येशूको खातिर म मर्न पनि तयार छु भन्छन् पावलले चाहिँ। आमेन, आमेन। तर हामीले दाउदका मान्छेलाई हेऱ्यौँ भने पनि दाउदका मान्छेहरू यति बफादार थिए नि, यति बफादार। एक दिन दाउदलाई तिर्खा लाग्यो। मैले त्यो घटना तपाईँले दोस्रो सामुएल 23 अध्यायमा पाउन सक्नुहुन्छ। दाउदलाई तिर्खा लाग्यो, त्यो पढौँ न, धेरै महत्त्वपूर्ण छ। दोस्रो सामुएल 23:15 एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो क्या, बाफ्रे। अनि तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले तीन जवान वीरहरू पलिस्तीहरूका पङ्क्तिहरूका बीचमा छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो है पानी पिउन इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउनु नपरोस्, के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? त्यसैले तिनले त्यो पानी पिएनन्। अब सुन्नुहोस् है, यहाँनिर एउटा के भएछ भने एक दिन दाउदलाई मजाले तिर्खा लाग्छ, एकदम तिर्खा लाग्दो, पानी बेथलेहेमको कुवाको पानी खान पाए त आहा भन्दै गर्दाखेरि ती दाउदका मान्छेहरूले त्यो बेथलेहेमको कुवा चाहिँ परपट्टि अर्कै ठाउँमा थियो, त्यहाँभन्दा बिचमा चाहिँ पलिस्तीहरूको ठुलो हजारौँ सेनाहरू थिए, अरूहरूको कब्जामा भने जस्तै बिचमा सेना छ, उता जान गाह्रो छ। तर तिनजना के गर्यो भने हजारौँको बिचबाट छिरेर गएर त्यहाँबाट पानी ल्याएर आयो के मान्छे, त्यही पनि दुश्मनको घेराको बिचबाट गएर अनि पानी ल्याए। अनि दाउदलाई दिए, लिनुहोस् तपाईँको तिर्खा मेटाउनलाई बेथलेहेमबाटै त्यो कुवाकै पानी ल्याएको छौँ भन्दा अनि दाउदले, यो त तिमीहरूको रगत हो, यो म पिउन्न। ओहो, तिमीहरूले ज्यानको बाजी राखेर, यो ज्यानको बाजी राखेर चाहिँ पानी ल्याएका छौ है। अनि यो घटनाबाट बुझ्नुपर्ने दुईटा फेरि अर्को कुरा छ। अघि रुथकोबाट बुझ्यौँ नि, रुथ आफ्नो सासूप्रति वफादार थिइन्, परमेश्वरप्रति वफादार थिइन्। हामी परमेश्वर, आफ्नो काम, आफ्नो अगुवाप्रति वफादार हुनुपर्ने कुराहरू मैले तपाईँलाई बताइराखेको छु। आफ्नो काममा वफादार, आफ्नो चर्च अथवा जिम्मेवारीप्रति वफादार, आफ्नो परमेश्वर जसले हामीलाई बनाउनु भयो, आमाको गर्भमा रच्नुभयो उहाँप्रति वफादार, र जीवनमा एउटा इमान्दारिता र वफादारिताको कुरा गर्दैछु। आमेन। यहाँ दाउदका मान्छे फेरि त्यस्तो छन् है। फेरि दाउदको पृष्ठभूमि हेर्दाखेरि, दाउदलाई हेर्नु पर्दाखेरि दाउदलाई आफ्नो बुवाले स्कुल नपठाएर, कहीँ ट्रेडिङतिर लाउरे ट्रेडिङमा नपठाएर, अरू दाउदका दाजुभाइहरू फेरि सिपाही थिए है, फेरि लाउरे थिए। हालेलुया। तर उनी कहाँ थिए? दाउद काम लाग्दैन यो भनेर भेडा गोठाला थिए। तर भेडालाई जब चाहिँ सिंह आउँदा, भालु आउँदा, ब्वाँसो आउँदा, सत्तुर आउँदा यति मजाले जोगाएको देखेर परमेश्वरले त्यहाँ कसैले नदेख्दा पनि, कसैले नदेख्दाखेरि पनि उनी इमान्दार भएको परमेश्वरले देखेर अनि त्यसपछि परमेश्वरले चाहिँ उनलाई त्यो गोठाला त्यो गोठबाट ल्याएर, त्यो गनाउने गोठबाट ल्याएर राजा अभिषेक गर्नुभयो। आमेन। हामीले कसैले नदेखे पनि इमान्दारिता त्यति महत्त्वपूर्ण हुन्छ। अनि उनी त्यो राजा भए, इजरायलका राजा। अनि दाउद येशूका होइन पुर्खा पिता भए, दाउदका पुत्र येशू। किनभने त्यो दाउदको नाम अहिले येशूको वंशावलीमा आउँछ नि त। किन? तिनी यति इमान्दार, यति पवित्र जीवन उनले जिएको हामी पाउँछौँ। तर पछि जीवले केही समयपछि परमेश्वर फेरि रेस्टोर गर्नुभयो, फेरि पाप गरेनन् उनले, उनलाई क्षमा पनि भयो है। अनि बडा गजबको कुरा के छ भने दाउदको वरिपरि यस्ता थिए कि जसले दाउदको लागि ज्यान दिन तयार भए। जब एउटा पानीको तिर्खा मेट्नलाई आफ्नो ज्यान बाजीमा राखे। आज यो त हामी सबैका लागि चुनौती छ, मेरो लागि पनि चुनौती। के म येशूका लागि यस्तै प्रेम गर्न सक्छु? ती मान्छेले दाउदका लागि प्रेम गरे, ज्यानै दिन तयार, ज्यान दिन तयार, अरू कुरा छोडिदेऊ क्या, ज्यानै दिन तयार। भौतिक थोकको कुरा नगरौँ, पैसाको कुरा नगरौँ, अरू कुनै पनि कुरा, ज्यान दिन तयार भए। अनि यसो यो पदलाई हामी हरेक सेवकले, तपाईँहरू विशेष गरेर यहाँ सेवक सेविकाहरू हुन्छ, सबै महान व्यक्तिहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ। आमेन। यो विशेष मिटिङ हो है। अब तपाईँहरू चाहिँ आशिषित बडा गजबको अगुवाहरू हो नि त तपाईँहरू चाहिँ सबैजना। आमेन। अब हामीले, म पनि, हामीले येशूका लागि के यसरी दाउदका मान्छे जस्तै के तयार छौँ? के रुथले जस्तो हाम्रो भक्ति छ? हालेलुया। के एलिसाको जस्तो हाम्रो भक्ति छ? के हामी कस्तो खाले छौँ? हामी कहिले काहीँ जाँचौँ आफैलाई, म कहाँ छु? अवस्था कस्तो अवस्था छ? मर्न पनि तयार हुनुपर्ने हुन्छ। यिनले हेर त, बाफ्रे, के म यिनीहरूको पानी यो पिउन भनेर उनले मन्दिरमा लगेर, उनले कहाँ खनाइदिए? मन्दिरमा लगेर खनाइदिए, परमप्रभुको सामुन्ने खनाइदिए सन्दुक भएकोतिर। किनभने यो पानी उनीहरूको रगत हो। उनीहरूले आफ्नो प्राण खतरामा हाले। के का लागि? एउटा दाउदका लागि अनि पानी ल्याउनलाई। के हामी सुसमाचारको लागि केही गर्दैछौँ त भनेर आफूलाई जाँच्ने बेला हो यो चाहिँ। कि यीशुका लागि ओ प्रभु है। मेरो एउटा प्रार्थना, मलाई एउटा फेभरेट गीत पनि त्यही हो, जहाँ मलाई लानुहुन्छ जान्छु, यो ज्यान तपाईँका लागि हाजिर छ प्रभु, हाजिर छ है। हाम्रो पहिलो प्रेमी येशू हुनुपर्छ क्या है। हाम्रो पहिलो प्रेमी हरेक विश्वासीको नि। कति मान्छेहरू हुन्छन् क्या है, मैले धेरै देखेको छु, सेवकाई छोडेर जाने पनि देखेँ है, विश्वास छोडेर अन्य जातिलाई पनि है। दिदीबहिनीहरू विशेष गरेर राम्रो केटा पायो भने येशू सेसु छाड्दे, त्यता येशू सेसु भनेर है, उनीहरू येशूलाई त्यो प्रेमी नगरे जस्तो उनीहरू बदलिए कुनै दिन। हामी कहिल्यै पनि येशू एक नम्बर, त्यसपछि बल्ल श्रीमान श्रीमती एक नम्बर, दुई नम्बर। आमेन। पहिलो हाम्रो लागि परमेश्वर हो। बरु सेवकाई भन्दा परिवार छिटो आउँछ, तर व्यक्तिगत सम्बन्ध हरेकको पहिलो येशू नै प्रेमी हुनुपर्छ है। मैले जुनु डार्लिङलाई पहिला भन्दा येशूलाई पहिला बढी माया गर्नुपर्छ, त्यसपछि उनी दोस्रो माया, त्यसपछि सेवकाई अरू अरू छोराहरू आफन्त सेवकाई अरू अरू त्यो। त्यस कारणले पहिला चाहिँ परमेश्वरसँग हरेकले मेरो पहिलो प्रेमी तपाईँ हो, I love you Lord. तपाईँले जस्तै म कहाँ जाउँ, म के गरौँ, म तपाईँको हुँ, मलाई बनाएको तपाईँले, सम्हालेको तपाईँले। अस्ति हामीले मङ्गलबार हेर्नु नि, गर्भैदेखि मैले थामेको छु तँलाई अरे। कसले थाम्यो? कहिलेकाहीँ भन्छ नि फलानु भएर मलाई थाम्यो अरे। होइन, फलानुलाई त चलाउनु भयो परमेश्वरले थाम्नु भयो है। हामीलाई थामेको परमेश्वरले हो है। मलाई त परमेश्वरले नबचाएको भए शत्रुले जिउँदै निल्ने थिए। भजन सङ्ग्रह 124 लेख्छ क्या, प्रभुले नथामेको भए दियाबलसले मलाई जिउँदै निल्ने थियो, शत्रुले निल्ने थिए। तर परमेश्वरले तिनीहरू फहराउँदा सिंह जस्तै तिनीहरू फहराउँदा तिनीहरूका दाँत भाँचिदिनु भयो, तिनीहरूको मुख बन्द गरिदिनु भयो, त्यो आँधीलाई उहाँले शान्त पारिदिनु भयो र हामी बाँच्यौँ। परमेश्वरले हामीलाई बचाउनु भएको कारण मात्रै हामी जीवित छौँ। अब पछि पनि बचाउनुहुन्छ हामीलाई।
अहिलेसम्म। त्यस कारणले मलाई छैन चिन्ता, मलाई छैन फिक्री, चिन्ता छैन, फिक्री छैन, किनभने हामीलाई बनाएको, बचाएको, थामेको अनि त्यसपछि आएर बोकेर हिँड्ने उहाँ नै हुनुहुन्छ। तँलाई बोकेर हिँड्नु भएको। कतिचोटि हामीलाई महसुस हुँदैन, मलाई कसले बोकेको छ र म आफै हिँडिरहेको छु, मेरो बरु घुँडा दुख्छन् हिँडेर। होइन, घिँडासुँडा होइन, तपाईँलाई बोकी अदृश्य रूपमा परमेश्वरले बोकिराख्नु भएको छ। हालेलुया। मलाई त कति धेरैचोटि परमेश्वरले थामेको महसुस भएको छ। कति यहाँनिर परमेश्वरले नबचाएको भए म अहिले त्यो हुन्थेन भनेर 30 चोटिभन्दा मृत्युको मुखबाट बचाएको। अब त मलाई त झन् कसैले मार्नै सक्दैन, डरै छैन। किन थाहा छ? अहिलेसम्म थामेको उहाँले पछि पनि थाम्नुहुन्छ। उहाँको काम थाम्ने हो, मेरो काम मजाले आनन्द मनाउने हो। रिङ्गा डारा राला लाबा शाखा ठारा लाबा, आमेन। उहाँको कामै बचाउने हो, उहाँको अरू के काम छ त नि? परमेश्वरको अरू के काम छ स्वर्गमा? हामी धन्यवाद दिँदा स्याबास भन्ने हो है। अघि मेरो छोराले क्या, मेरो दुईवटा फोन, एउटा सेवाकाईको फोन पनि सँगै आयो, अर्को फोन पनि सँगै आयो। मैले दुईवटा फोन चाहिँ उठाउन नसक्ने भएँ। त्यस कारणले मैले भने मेरो फोन, घरको फोन चाहिँ तिमी उठाइदेऊ, म अरू कसैको प्रार्थनाको फोन उठाउँछु भनेर एकजनालाई मैले प्रार्थना गरिदिएँ। अब के भयो भने म प्रार्थना गर्दै गर्दाखेरि अनि मैले त्यो प्रार्थना राखेँ, आमेन भयो। त्यसपछि घरको के भने घरबाट आयो भनेको त अनि बुवा I love you भन्नु थियो भनेर एकजना छोराको फोन आएर छ। दुई छोरामध्ये एकजनाले भन्छ बाबा I love you भन्नु मात्रैलाई फोन हानेर रहेछ अरे। ए त्यसो भए फेरि फोन हान ताकि म पनि उसलाई I love you भन्न सकौँ। ए I love you के के भने। अनि त्यसपछि कुरा गर्दै गर्दा I love you भन्दै गर्दा बुवा माया छ मिस गरेँ मैले तपाईँलाई भन्दै गर्दा नि मलाई झन् माया र दया लागेर आयो, के खान्छस् भन् भनेर। अनि झन् त मैले के पनि दिएँ, ल तैँले बदाम खा एक्स्ट्रा, सुन्तला छँदैछ, त्यसपछि अरू के खान्छस् खा भनेर पैसा पनि हात हाने। एक नम्बर दुई अरू के खान्छस् बेलुका ल्याएर आउँछु भने मैले। अनि यसरी चाहिँ जब सम्बन्ध हुन्छ नि तब आशिष नआउने कुरै हुँदैन रहेछ क्या। मेरो छोराले फोन गरेर बाबा यो यो ल्याएर आउनु ल भनेको भए मैले लिन्थेन होला त्यो चाहिँ। पहिला I love you भनिसकेपछि अब मेरो मायाले मलाई बाध्य बनायो। परमेश्वरसँगको सम्बन्ध क्या, व्यक्तिगत सम्बन्ध मात्रै राख्दा नि छ्यास्स जानकारी गराउँदा उहाँले कुरो बुझ्नुहुन्छ क्या। हाम्रो शिरको केस थाहा छ, तपाईँको खाँचो थाहा छैन होला, यो सबै गन्नु भएको छ क्या कतिवटा केस। उहाँको ध्यानै तपाईँ र मतिर हो, परमेश्वरको ध्यानै तपाईँतिर छ आज, थाहा छ उहाँलाई है। कतिचोटि ढिलो हुन्छ नि, बेस्ट आउनु पऱ्यो भने ढिलै हुन्छ फेरि। तपाईँलाई थाहा छ नि हात्तीको कथा सुन्नुभयो होला नि, खरायोले एक महिनामा बच्चा जन्माइहाल्छ अरे। बच्चा जन्माएर दोस्रो महिनामा फेरि गर्भवती भएर त्यो दोस्रो महिनामा फेरि दुईचोटि हो, तेस्रो महिनामा तिनचोटि होइन, गर्दा गर्दा तपाईँको महिना महिना जन्माएर चाहिँ त्यो 18 महिनामा तपाईँको 18 चोटि जन्माउन सक्छ खरायोले। यता यता जन्माउँछ, यता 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 फ्यात्रै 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 कति जन्माउँछ, 100वटा जन्माइदिन्छ। 100वटा होस् कि 200वटा जन्माए पनि तपाईँको उस्तै पऱ्यो, एउटा खरायोको नाति पनि भइसक्छ त्यति बेलासम्म, अर्को हुर्केर अर्कोले पनि जम्मा नाति पलाती खलाती भइसक्छन्। तर हात्ती गर्भवती भयो भने 18 महिनासम्म बच्चै निस्किँदैन, मान्छे 9 महिना लाग्छ। तर हात्तीको बच्चा जब चाहिँ जन्मिन्छ नि भुइँ हल्लिँदो रहेछ। खराएका हल्लिँदा कोही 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 पनि हल्लिँदैन, खोज्ले खराएको ठुलो हुन्छ नि त। कहिलेकाहीँ ठुलो आशिषको लागि ठुला योजना असल कुरा आउनु पर्दा टाइम लाग्छ, कहिलेकाहीँ आत्तिनु हुँदैन, गवाई बन्छ। हेर्नुहोस् त, अहिले अब्रामले परमेश्वर, अब्राम बाँझो थिए, उनको श्रीमती पनि बाँझो थिइन्, एकातिर बुढेसकाल थियो, बोलाउँदै 75 वर्षका थिए अब्रामलाई परमेश्वरको पहिलो भेट 75 वर्षमा ग्रहण गरेको। अनि माग्दा बित्तिकै सन्तान दिएको भए माग्दा बित्तिकै दिए भन्ने हुन्थ्यो। तर परमेश्वरले धैर्य गर्दा गर्दा 100 वर्ष पुगिसकेको अब्राम, 90 वर्षको सारा मानवीय हिसाबले अरू तरिकाले असम्भव देखिँदा बल्ल परमेश्वरले काम गर्नुभयो क्या। कहिलेकाहीँ तेरो तरिका अपना भाइ, तेरो तरिका अपना, म हेर्छु हेर्छु सबै कहीँबाट भएन भने अनि परमेश्वरतिर जब पुरा हृदयले भरोसा गर्छ नि तब अचम्म हुन्छ क्या। एउटा भनाइ छ नि इङ्ग्लिसमा, when you work God rest, है, when you rest God works. भनेको तपाईँ जब रेस्ट गरेर प्रभुतिर हेर्नुहुन्छ, प्रभु काम गर्नुहुन्छ।
होइन तपाईँ मेरै मेरै, मैले यो गर्छु, मैले उ गर्छु, मैले भने गर त गर त गर, कतिसम्म गर्दो रहेछ गर, म हेर्छु भने परमेश्वर थपक्क हेर्ने हो, ल गर गर। अनि थाकेर सकेन, यता लड्यो आफ्नो बलले, उता लड्यो, किनभने आफ्नो प्रयासले गर्दा त्यहाँ तनावहरू हुन्छ क्या। यो तनाव भन्ने चिज एक, दुःख भन्ने चिज हुन्छ दुई, है टेन्सन हुन्छ, कसरी आफै समाधान गर्नु छ नि, म मेरो जिन्दगी चलाउनु छ, तनाव तनाव तनाव, झगडा, अशान्ति, दुःख, पीडा, बिछोड, समस्या विभिन्न हुन्छ। त्यो चाहिँ के गर्दा? आफ्नो प्रयासले गर्दा। त येशूलाई गर्न दिनु त मिठो निलो लाग्छ, आनन्द आशा आउँछ येशूले गर्दा नि मान्छे चाहिँ। त्यही भएर बाइबलमा हितोपदेश 10:22 भन्छ, प्रभुको आशिषले धन ल्याउँछ, दुःख चाहिँ थप्नुहुन्न। डिप्रेसन नगइकन, दुःख भनेको पसिना आँसु रगत नचुहाइकनै, अर्थात् तपाईँको त्यो पीडाको बाटो नभइकनै हल्का सजिलै प्रकारले प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हामी त मालिक हो नि त, हामीलाई पृथ्वीमा राज गर्नलाई बनाएको हो नि त, हामी सामान्य कहाँ हौँ र त? टक टक परमेश्वर जस्तै परमेश्वर पनि यसरी हिँड्नुहुन्छ, उहाँको पनि हात छ। परमेश्वर कुनै जनावर जस्तो हुनुहुन्न, तर तपाईँ र म जस्तो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ? ढुक्क परमेश्वर काम गर्नुहुन्छ। आमेन। ढुक्क हुने हो क्या। हालेलुया। अनि इमान्दारिता त ठुलो। त्यस कारणले दाउदका मान्छेले दाउदलाई, अब हामी फरक पोइन्टमा, रुथले के गरिन्? तपाईँ जहाँ मर्नुहुन्छ म नि मर्छु, गाडिन्छु भनेर त्यो किसिमको त कस्तो भयो, त्यही भएर लेखेको, साँच्चै दिलबाटै मनबाटै त्यो किसिमको प्रतिज्ञा थियो क्या। एक नम्बर दुई, दाउदका मान्छेको पनि प्रतिज्ञा मात्रै होइन, पानी ल्याएर दिएरै छाडे क्या। आमेन। अनि हामीले पनि त्यसरी चाहिँ परमेश्वरको लागि कम्प्लिटली जीवन अर्पण गर्नु जरुरी छ। हामीले पनि हलोमा हात नराखेर पछाडि नहेरौँ। हलो सलो जलाइदियो नि त उसले त, पछाडिका कुराहरू जलाइदिउँ, डढाइदिउँ, खतम भयो, सक्यो। अगाडि मात्रै फर्किने हो, focus on the things ahead. अगाडिका कुराहरूमा ध्यान दिने, भविष्यतिर ध्यान दिने, पछाडिका कुराहरू छाडिदिनुहोस्, बिर्सिदिनुहोस्, डढाइदिनुहोस्। उसले डढाइदियो, हलो सलो डढाएर, गोरु पनि डढाएर चाहिँ रोस्ट बनाएर गाउँलेलाई बाँडेर हिँड्यो, जेसुकै पछाडि अब फर्किनु, अब आइँदैन यहाँ। एक दिन येशूले एकजना दृष्टिविहीनलाई निको पार्नुभयो, के गर्नुभयो थाहा छ? देख्थेन उसलाई, प्रार्थना गर्नुभयो, त्यसपछि त्यो देखेन, त्यसपछि गाउँबाट बाहिर ल्याउनु भयो, आइज बाहिर भाइ, जाउँ बाहिर जाउँ भने उसलाई बाहिर ल्याएर माटोले थुकेर, उसको अनुहारमा थुकेर लेपसेप बनाएर थुकथाक गरेर त्यसलाई चाहिँ निको पार्नुभयो। अनि यसो गरेपछि त्यो देख्ने भयो। अनि उहाँले के भन्नुभयो? फेरि त्यो गाउँमा नजानु अरे, अर्कैतिर लाग्नु भयो भने है। है, कतिचोटि हामीलाई बन्धन पार्ने ठाउँमा नजाउँ, पछाडि फर्केर नहेरौँ, जसले हामीलाई तलै गिराउने ठाउँमा नहेरौँ है। अनि त्यो ठाउँमा के थियो? ऊ माग्ने ठाउँ थियो होला, ऊ माग्ने थियो त्यहाँ नजा, त गइस् भने फेरि माग्न छाल्लास्, त अब अगाडि बढ, जीवनमा केही गर, तँसँग सिप छ, कला छ, कला छ, त्यति एउटा कमजोर थियो, तेरो आँखा देख्दैन, अहिले देख्ने भएको छ, जा केही गर, त्यही गाउँमा गएर त्यही ढोकानिर त्यहाँनिर नबस, अगाडि बढौँ, हामी को पुराना कुरा छोडिदिउँ है, हामी कहाँबाट आयौँ, पृष्ठभूमि शिष्टभूमि छोडिदिनुहोस्, प्रभुको महिमाको लागि गवाई भन्नु छ भने छाडिदिनुहोस्, त्यस साथ बराबर एकदम अगाडितिर बढौँ। अनि उसले चाहिँ जलाइदियो, डढाइदियो त्यो सबै, के रे, त्यो हलो पनि डढाइदियो, गोरु पनि डढाएर रोस्ट बनाएर मासु सासु खाएर खा तिमीहरू। अनि अरूहरूले भन्थ्यो होला क्या, 11-12 हल गोरु थिए, 11 हलीले भन्यो होला, ए भोलि जोत्नु पर्दैन, भात खानु पर्दैन, हेर यसको दिमाग आज फुस्किन्छ। एकजना त्यो अगमवक्ता एलिया आएर के खास्टो मात्रै ओढाएको थिए, आज त एलिया जस्तै हुन खोज्छ त यो त, होइन यसले त गोरु पनि डढाइसक्यो, हलो पनि डढाइसक्यो, होइन यसले के खोजेको, यसको हलुनुको छोरोको दिमाग फुस्केछ भने गाउँले सबैले कुरा काटे। त्यो आज त हलो पनि डढायो यार गाँठे, हलो डढाउँदा कहीँ देखेको मैले अहिलेसम्म हलो डढाएको देखेको छु। हलो डढाउने, हलोले हिजो दिएको हो नि त, खानेकुरा दिएको हुन्छ, हलो जुवा डढाउने, गोरु डढाउने, सब रोस्ट बनाएर गाउँले खा भनेर आमामा जे सुकै होस् दिता हाल्यो भनेर मान्छेहरू खाए, तर कुरा काट्दै खायो होला नि। कि यसले एउटा जना पछाडिका कुराहरू बिर्सेर फोकस, अब आउँदैन यहाँ, अब त्यो हलो सलो जोत्दिनँ, अब म चाहिँ स्वर्ग राज्यतिर लागिसकेको छु है।
यो येशूले पनि पत्रुसलाई भन्नुभयो, ए छोड्दे त्यो जालसाल भनेर छोडे हिँडे। हामी येशूको पछि लागेपछि लाग्यो लाग्यो लागेपछि लाग्यो लाग्यो, हामी पछाडि फर्किँदैनौँ। आमेन। त्यस कारणले हामी प्योर चेला हुनलाई हामी जीवन कम्प्लिटली अर्पण अनि आफ्नो अगुवाप्रति बफादार, स्थानीय मण्डलीप्रति बफादार, आफूले गर्ने काम जहाँ काम गर्छौँ जहाँ त्यहाँ धेरै बफादार हुन जरुरी छ। परमेश्वरले देख्नुहुन्छ, कसैले नदेखे पनि एउटा रुमभित्रको व्यवहार कस्तो छ त्यो पनि परमेश्वरले देख्नुहुन्छ अनि त्यही अनुसार उहाँले दिनुहुन्छ। त्यस कारणले जीवनमा हामीले पूर्व पश्चिम उत्तर दक्षिणबाट हाम्रो प्रमोसन आउँदैन, हाम्रो प्रमोसन चाहिँ परमप्रभुबाटै आउँदछ। आमेन। त्यसै कलसी 3:23-24 भन्छ कि जे गर्छौ दिलो ज्यानले गर, दिलो ज्यानले भित्रबाट गर, ताकि तिमीले इनाम पाउँदा परमेश्वरले नै इनाम दिउन्। मान्छेले इनाम, मान्छेको भन्दा पनि इनाम परमेश्वरबाट इनाम आओस्। आमेन। अनि लुका 16:10-12 पनि त्यही भन्छ। अघि पनि भने मैले, जो थोरैमा इमान्दार छ त्यो धेरैमा इमान्दार हुन्छ, जो थोरैमा बेमान हुन्छ धेरैमा पनि बेमान हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ इमान्दारितालाई आफ्नो लक्ष्य बनाएर अगाडि बढौँ। आमेन। अनि हामीले यसरी एलिसाबाट पाठ सिकेका छौँ, रुथबाट। अघि रुथको कुराहरू, अनि लास्टमा मैले रुथको कुरा अन्तिममा म यही भन्न चाहन्छु। रुथ चाहिँ जुन प्रतिज्ञा गरिन् नि, के भयो तपाईँलाई थाहा छ? रुथ चाहिँ लास्टमा गएर उनी शिलावाला टिप्न थालिन्। एउटा चाहिँ शिलावाला पनि मान्छेले खेतबाटीमा छोडेको। इजरायलमा एउटा चलन के थियो हुन्थ्यो भने पुरै शिलावाला नटिपर अलिअलि परदेशीलाई छोडिदेऊ भन्ने थियो क्या व्यवस्थाको पुस्तकमा। अलिअलि त्यहाँ एउटा दुई चारवटा छोडिदिन्थे, कोही परदेशी गरिब आयो भने खाओस् भनेर। त्यस्तो किसिमको शिलावाला टिप्थिन्। पछि त्यो सहरकी सबैभन्दा धनाढ्य स्त्री भइन् अनि येशूकी आमा भइन्। उनी मोआबी स्त्री येशूकी आमा भइन्, जिजु आमा हजुरआमा भइन्। पछि तिनले ओबेदलाई जन्माइन्। अनि पछि त्यो बोअजसँग बिहा भएपछि ओबेदले फेरि यिशैलाई जन्मे, यिशैले फेरि दाउदलाई जन्मे। ती रुथ जसले कमिटमेन्ट गरेकी थिइन्, तिनको सन्तान आशिष बग्दा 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 तल दाउद, त्यस्तै किसिमको चाहिँ भक्तहरू छन्। अनि पछि येशू संसारको मुक्तिदाता त्यहाँबाट आउनुभयो। अनि त्यही रुथको कुरा तपाईँले मत्तीमा पनि पाउनुहुन्छ है। अनि त्यसरी परमेश्वरले उनलाई वंशावलीमा पनि राख्नुभयो। अनि हाम्री महान आमाहरू हुन् बाइबलका। आमेन। महान आमाबाट हामीले सिकेका छौँ। त्यसैले हामी सबै आफ्नो कामप्रति, आफ्नो अगुवा अथवा मण्डलीप्रति र परमेश्वरप्रति बफादार, इमान्दार बनौँ र परमेश्वरले तपाईँको इनाम कहीँ गुम्न दिनुहुने छैन। आमेन। कसैले तपाईँलाई होच्याउन सक्दैन। परमेश्वरले आशिष दिएपछि कसैले पनि रोक्न सक्दैन, कसैले किन भन्न सक्दैन। परमेश्वरले परमेश्वरै हुनुहुन्छ। हालेलुया। स्वर्ग खुलेपछि है कसको के लाग्छ र स्वर्ग खुलेपछि। हालेलुया। स्वर्ग खुलेन भने नि गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ इमान्दारिता बनौँ आफ्नो काममा। आउनुहोस् हामी प्रार्थना गरौँ।
धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ।
यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।